फेरि निरङ्कुशता, फेरि रैती, फेरि दास। म प्रमाणित गर्छु, दास भनेका दलका कार्यकर्ताहरू हुन्। म प्रमाणित गर्छु, रैती भनेका दलका कार्यकर्ताहरू हुन्। म प्रमाणित गर्छु, दास भनेको विद्या भण्डारी हो। म प्रमाणित गर्छु, दास भनेको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन हो। दलको दास भएर राष्ट्रपति भइसकेपछि पनि दलकै दास हुन जानुभयो र पार्टीको कार्यकर्ता बन्नुभयो। उपराष्ट्रपति भइसकेर पनि दलकै रैती हुनुभयो र उपराष्ट्रपति पनि फेरि दलको रैती बन्न तयार हुनुभयो। देशलाई एउटा यस्तो मान्छे चाहिएको छ जो राष्ट्र प्रमुख कुनै पनि दलको सदस्य हुँदैन, जो रैती हुँदैन, जो दलको दास हुँदैन। यस्तो मान्छे चाहिएको छ जो फेरि पनि दलको रैती बनेर सम्पूर्ण नागरिकको म साझा व्यक्तित्व हुँ भन्न इन्कार गर्ने यस्ता राष्ट्रपति उपराष्ट्रपति होइन। तपाईहरूले पठाएको रेमिट्यान्सको यहाँ ब्रह्मलुट मचाउनका लागि यो छुट अब नदिनुहोस्। आन्दोलनलाई सहयोग गर्न विदेशमा रहनुभएका सबै नेपाली नागरिकहरू अब रेमिट्यान्स पठाउन बन्द गर्नुहोस्। तपाईँको तर्फबाट यो आन्दोलन होस्, हामी आह्वान गर्न चाहन्छौँ। नेपालभित्रै रहनुभएका उद्योगी व्यवसायी साथीहरू, तपाईँलाई हामी यो आन्दोलन सफल नहुन्जेलसम्मका लागि सबैलाई नो ट्याक्स मुभमेन्ट अगाडि बढाउनका लागि, कर नतिर्ने आन्दोलन अगाडि बढाउनका लागि आह्वान गर्छौँ उद्योगी व्यवसायी साथीहरू। एउटा पार्टीको कार्यकर्ता बरु बाँदर जाति विकसित भएर मान्छे हुन सक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सक्दो रहेनछ। विद्या भण्डारीले पुष्टि गर्नुभयो, पूर्व उपराष्ट्रपतिले पुष्टि गर्नुभयो। केपी ओलीले भन्दै थिए बाँदरको संज्ञा तपाईँले कानुन पास गर्नुभएको हो भने तपाईँले चिट चोरेर पास गर्नुभएको हो रमेश लेखकज्यू। संसारको कुनै पनि कानुनविदले संसारको सबैभन्दा धेरै विरोध, विश्लेषण र मीमांसा हुने एउटै लिगल लिटरेचर त्यो हो संविधान। संविधानकै सबैभन्दा बढी विरोध गर्न पाइन्छ। अहिलेको संविधान कसको हो? के नेपाली कङ्ग्रेसले जिम्मेवारी लिन सक्छ कि यो अक्षरशः सबै हामीले गरेका हौँ? उहाँहरूले अस्वीकार गर्नुभएको छ। एमाले हाम्रो आफ्नै प्रस्ताव अनुसार यो संविधान हो भनेको छैन। हिमाली साथीहरूले भन्नुभएको छैन, पहाडी साथीहरूले भन्नुभएको छैन, मधेसी साथीहरूले भन्नुभएको छैन। यो संविधानको अपनत्व कसैले लिएको छैन र संविधानमा तपाईँले जबरजस्त नेपाली जनताले नमागेका कुराहरू जुन थोपर्नु भयो, संविधानको विरोध सबैभन्दा बढी गर्न पाउने लिगल लिटरेचर हो। सम्पूर्ण पत्रकार साथीहरू, मेरा लागि सबै मभन्दा सिनियर हुनुहुन्छ, सबैप्रति मेरो नमन छ। आज हामी पृथ्वी पथको चर्चाका सन्दर्भमा उपस्थित छौँ। सबैभन्दा पहिला त येलो पगोडामा आयोजित हुने गरिकन सूचित यो कार्यक्रम त्यहाँ प्रतिबन्ध लगाउने गरी वर्तमान आततायी सरकारले, वर्तमान प्रतिगामी सरकारले, वर्तमान निरङ्कुश सरकारले सुरुमै पराजित बनेर आत्तिएर त्यहाँ गर्न नदिएको र यहाँ भोजनगृहमा समेत आयोजना नगर्नलाई धम्की दिइरहँदा कार्यक्रमको सफलताका साथ सुसम्पन्नताका लागि यो स्थान उपलब्ध गराउनु भएकोमा भरत बस्नेतज्यूप्रति आभार व्यक्त गर्छौँ। हामी सबै सम्पूर्ण नेपाली नागरिकको तर्फबाट, परिवर्तनकामी जनताको तर्फबाट। यो यहाँ हामी उपस्थित मात्र होइन, अहिले देशैभरिबाट विदेशबाट समेत हेरी बुझिरहनुभएका सम्पूर्ण नागरिकहरूको तर्फबाट भरत बस्नेतज्यूप्रति आभार व्यक्त गर्छौँ। सबैभन्दा पहिलो पटक महाराजाधिराज सरकारबाट धेरैले रोड म्याप खोइ भनिरहेको सन्दर्भमा नयाँ वर्षको अवसरमा ज्ञापित शुभकामना सन्देशमा रोड म्याप प्राप्त भएको छ। नेपालको आफ्नै वाद थिएन, नेपालको आफ्नै पथ थिएन, नेपालको आफ्नै सिद्धान्त थिएन। जर्मनीमा जन्मिएको मार्क्सको नाममा खुलेको नामैले मार्क्सवादी जर्मनीको वाद थियो, नेपालको वाद थिएन। मार्क्सवादीहरू नेपाली थिएनन्। नामैले रसियाको लेनिनको नाममा खुलेको लेनिनवाद र लेनिनवादीहरू नेपाली थिएनन्, होइनन्, रहने छैनन्। नामैले चाइनाको माओको नाममा खुलेको माओवाद, माओवादी त्यो नेपालको वाद र वादी थिएन। नेपालको आफ्नै मुखर रूपमा पहिलो पटक औपचारिक रूपमा श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको तर्फबाट अब नेपालको मूल वाद, मूल पथ पृथ्वी पथ हुनेछ हुकुम भएको र यो नै नेपालको अबको वाद हो, अबको पथ। पृथ्वी पथको सम्बन्धमा बुझाइहरूका बारेमा एकीकृत रूपमा फरक फरक पहलुबाट यसपूर्व विशिष्ट विद्वानहरूबाट विवेचित भइसकेको छ। तर हामीले पृथ्वीनारायण शाहलाई सम्झिरहँदा पृथ्वीनारायण शाहको समावेशिताको, सबै जात जातिहरूको सबैभन्दा सीमान्तकृत र किनारीकृत तहमा रहेको नागरिकको पनि इच्छा बुझेर शासन गर्नुपर्ने, मुलुक चलाउनु पर्ने विषय नगर्चीको सल्लाहलाई शिरोधार्य गर्नुभएको सन्दर्भलाई बिर्सन मिल्दैन। विषय नगर्चीको सम्मान, सम्पूर्ण किनारीकृत, अहिलेको संविधानले जबरजस्ती दलित बनाएको समुदाय, शोषित उत्पीडितहरूको सम्मान पृथ्वी पथको मूल मर्म हो। हामी सबैसँग समान ढङ्गले समानुपातिक, समावेशी इत्यादि जे जे भने पनि उति बेलै लिइएको नीतितर्फ छौँ। पृथ्वी पथका माध्यमबाट समावेशिता आयो रे, यस्तो सुन्दर व्यवस्थाको विरुद्धमा निरङ्कुशतातर्फ जाने हो तथाकथित विद्वानहरूले प्रश्न गर्छ। हामीले भोगेको समावेशिता कस्तो रह्यो भने काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व संसदमा शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गरे। हामीले भोगेको समानुपातिकतामा राई लिम्बू महिलाका प्रतिनिधित्व वामदेव गौतमका श्रीमतीहरूले गरे संसदमा। गुरुङ चेलीहरूको प्रतिनिधित्व सुवेदीकी छोरीले गरिन् संसदमा, माओवादी नेता गुरुङकी श्रीमतीले। मधेसी महिलाको प्रतिनिधित्व एकैपटक तीनवटा दलहरूको समानुपातिक सूचीमा बसेर जीवनमा कहिल्यै शरीरमा घाम धुलो हावाहुरी नपरेकी राज्यलक्ष्मी गोल्छाले गरिन्। तीनवटै मुख्य पार्टीको तर्फबाट समानुपातिकमा सूचीमा उहाँको नाम थियो। हामीले यस्तो प्रकारको समानुपातिकता भोग्यौँ। तर पृथ्वीनारायण शाहको समानुपातिकता विषय नगर्चीहरूको सम्मान हो, यस्तो थियो। हामी अहिले अरू केही प्रश्नहरू सुनिरहेका छौँ। यस्तो अझ उन्नत लोकतन्त्रतर्फ जानुपर्नेमा फेरि निरङ्कुशता, फेरि रैती, फेरि दास। म प्रमाणित गर्छु, दास भनेका दलका कार्यकर्ताहरू हुन्। म प्रमाणित गर्छु, रैती भनेका दलका कार्यकर्ताहरू हुन्। म प्रमाणित गर्छु, दास भनेको विद्या भण्डारी हो। म प्रमाणित गर्छु, दास भनेको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन हो। दलको दास भएर राष्ट्रपति भइसकेपछि पनि दलकै दास हुन जानुभयो र पार्टीको कार्यकर्ता बन्नुभयो। उपराष्ट्रपति भइसकेर पनि दलकै रैती हुनुभयो र उपराष्ट्रपति पनि फेरि दलको रैती बन्न तयार हुनुभयो। देशलाई एउटा यस्तो मान्छे चाहिएको छ जो राष्ट्र प्रमुख कुनै पनि दलको सदस्य हुँदैन, जो रैती हुँदैन, जो दलको दास हुँदैन। यस्तो मान्छे चाहिएको छ जो फेरि पनि दलको रैती बनेर सम्पूर्ण नागरिकको म साझा व्यक्तित्व हुँ भन्न इन्कार गर्ने यस्ता राष्ट्रपति उपराष्ट्रपति होइन। म विनम्रतापूर्वक निवेदन गर्छु, यी रैतीहरूबाट मुक्ति हो अबको राज संस्था, दासहरूबाट मुक्ति हो अबको राज संस्था। एउटा पार्टीको कार्यकर्ता बरु बाँदर जाति विकसित भएर मान्छे हुन सक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सक्दो रहेनछ। विद्या भण्डारीले पुष्टि गर्नुभयो, पूर्व उपराष्ट्रपतिले पुष्टि गर्नुभयो। केपी ओलीले भन्दै थिए बाँदरको संज्ञा राज संस्थावादीहरूलाई मुलुक चलाउन दिनुभन्दा बाँदरलाई दिनु राम्रो।
मैले प्रमाणित गरेँ, तपाईँ बाँदरबाट मान्छे हुन सक्नु भएको छैन, त्यसैले कार्यकर्ताभन्दा माथि उठ्न सक्नु भएन। पहिला नेपाली बन्नुहोस्। मैले निवेदन गरेको थिएँ। नेपालमा बाँदरमा पीएचडी गर्ने डाक्टर मुकेश चालिसेज्यू हुनुहुन्छ। बाँदरमा पीएचडी गर्ने डाक्टर मुकेश चालिसेज्यूलाई सोध्नुहोस्, केपी ओली भन्दा बाँदर ठिक हो, उहाँले भन्नुहुन्छ। उहाँको रिसर्चले यही बताउँछ। डाक्टर मुकेश चालिसेज्यूको पिएचडीलाई म सलाम गर्छु। म विनम्रतापूर्वक निवेदन गर्छु। सुनिन्छ भाइ मारा, भाइको हत्या। म वकिल हुँ, संसारको जुनसुकै अदालतमा पुष्टि गर्न सक्छु, दरबार हत्याकाण्ड नेपालका दलहरूले गराएका हुन्, उनीहरूले जिम्मेवारी लिनुपर्छ। किनकि त्यति बेला सरकार कसको थियो? राजाको थियो, तिमी दलहरूको थियो। त्यसैले हत्याकाण्ड तिमीहरूले गराएका हौ, दलहरूले यसको जिम्मेवारी लिनुपर्छ। प्रहरी कसको थियो? कसको थियो? सरकार। जिम्मेवारी कसको थियो? सडकमा बेवारिसे भेटिएको एउटा लासको पनि जिम्मेवारी सरकारको हुन्छ। त्यसैले दरबार हत्याकाण्डको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकार र त्यति बेलासम्मका दलहरूले लिनुपर्छ, उनीहरूले त्यो हत्याकाण्ड गराएका हुन्। किनकि केपी ओलीज्यू, तपाईले राति 12 बजे इन्डियन खुफिया संयन्त्रको प्रमुखसँग एक्लै भेट्नु भएको हो। तपाईँ त्यहाँको कर्मचारी हो, तपाईँ त्यहाँको तलब बुझ्नुहुन्छ। तपाईले राति 12 बजे एक्लै इन्डियन खुफिया एजेन्सीको मालिकसँग भेटेर परराष्ट्र मन्त्रालयको कर्मचारी नराखिकन कति तलब बुझ्नुभयो, होइन भने के भन्नुभएको थियो, के कुरा गर्नुभएको थियो, कहिल्यै सार्वजनिक गर्नुभयो? तपाईहरू विदेशी खुफियासँग मिलेर दरबार हत्याकाण्ड गराउनेहरू हो, जिम्मेवारी तपाईले लिनुपर्छ। तपाईको त प्रमाण छ, 17,000 मध्ये 5,000 मारेको आफै जिम्मेवारी लिएको पनि। तपाईले बुवा आमाको क्रिया बसिरहेका मान्छेहरूलाई मासु कोच्याउनु भएको छ। तपाईले मेरो साथी पत्रकार, म समाचार पत्रमा काम गर्दै गर्दा कार्यस्थलबाट थुतेर लगेर हत्या गर्नुभएको छ। तपाईले धर्मप्रसाद ढकालहरूको हत्या गर्नुभएको छ। तपाईले विद्यालयमा पढाइरहेका शिक्षकहरूलाई थुतेर लगेर हत्या गर्नुभएको छ। तपाईहरूको हत्याको प्रमाण छ, तर दरबार हत्याकाण्ड भएको बेलामा, दलहरूले गराएको बेलामा राजा काठमाडौँ बाहिर भएको प्रमाण छ। यसको जिम्मेवारी तपाईहरूले लिनुपर्छ। आजदेखि यो दरबार हत्याकाण्डको बारेमा दलहरूले उठाएका प्रश्न यही समय बिन्दुदेखि खारेज गरिन्छ र यसको सम्पूर्ण जिम्मेवारी दलहरूलाई दिइन्छ। दलहरूले यसको जिम्मेवारी लिनुपर्छ। त्यति बेलाका कम्तीमा सरकारमा रहेकाहरूलाई एक नम्बरमा पक्राउ गरेर सोधखोज र अनुसन्धान सुरु गर्नुपर्छ। उनीहरूले गराएका हुन्। यो प्रश्न आइन्दा कसैबाट उठ्यो भने देश विदेशका सबै नेपाली नागरिकहरूको यही जवाफ हुनेछ, दलहरूले गराएका हुन्। खारेज भयो प्रश्न। म यसपछि विनम्रतापूर्वक निवेदन गर्छु कि यी दलका दासहरूबाट मुक्तिको क्रममा अहिलेका गृहमन्त्री रमेश लेखक संविधानको विरोधलाई प्रतिबन्ध लगाइने उहाँले बताउनु भएछ एउटा कार्यक्रम। उहाँले कानुन पढे जस्तो लाग्छ, पास पनि गरे जस्तो लाग्छ। चिट नचोरी पास गर्नुभएको भए चुनौतीका साथ भन्छु, पञ्चायतकालमा पनि राष्ट्रिय पञ्चायतभित्र द्रोणाचार्य क्षेत्री, पद्मरत्न तुलाधर यस्ता धेरै व्यक्तित्वहरू पञ्चायतकालीन राष्ट्रिय पञ्चायत संसदभित्रै उभिएर संविधानको विरोध गर्नुहुन्थ्यो। तपाईँ निरङ्कुशहरूले अहिले वैचारिक, सैद्धान्तिक र विधिशास्त्रीय विश्लेषण र विरोध गर्न नदिने कुरा, तपाईँले कानुन पास गर्नुभएको हो भने तपाईँले चिट चोरेर पास गर्नुभएको हो रमेश लेखकज्यू। संसारको कुनै पनि कानुनविदले संसारको सबैभन्दा धेरै विरोध, विश्लेषण र मीमांसा हुने एउटै लिगल लिटरेचर त्यो हो संविधान। संविधानकै सबैभन्दा बढी विरोध गर्न पाइन्छ। अहिलेको संविधान कसको हो? के नेपाली कङ्ग्रेसले जिम्मेवारी लिन सक्छ कि यो अक्षरशः सबै हामीले गरेका हौँ? उहाँहरूले अस्वीकार गर्नुभएको छ। एमाले हाम्रो आफ्नै प्रस्ताव अनुसार यो संविधान हो भनेको छैन। हिमाली साथीहरूले भन्नुभएको छैन, पहाडी साथीहरूले भन्नुभएको छैन, मधेसी साथीहरूले भन्नुभएको छैन। यो संविधानको अपनत्व कसैले लिएको छैन र संविधानमा तपाईले जबरजस्त नेपाली जनताले नमागेका कुराहरू जुन थोपर्नु भयो, संविधानको विरोध सबैभन्दा बढी गर्न पाउने लिगल लिटरेचर हो। यो उहाँले भन्नुभएको कुरा विधि शास्त्रीय मान्यताको विपरीत छ। म एकचोटि रमेश लेखकज्यूलाई कानुन फेरि पढेर आउन आग्रह गर्छु। म विनम्रतापूर्वक सँगसँगै निवेदन गर्छु कि महाराजाधिराजबाट एकपटकको नेपाली सधैँका लागि नेपाली हुकुम भएको छ। नेपाल फर्क, नेपाल स्वर्ग। विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई तपाईहरूले पठाएको रेमिट्यान्सको यहाँ ब्रह्मलुट मचाउनका लागि यो छुट अब नदिनुहोस्। आन्दोलनलाई सहयोग गर्न विदेशमा रहनुभएका सबै नेपाली नागरिकहरू अब रेमिट्यान्स पठाउन बन्द गर्नुहोस्। तपाईँको तर्फबाट यो आन्दोलन होस्, हामी आह्वान गर्न चाहन्छौँ। नेपालभित्रै रहनुभएका उद्योगी व्यवसायी साथीहरू, तपाईँलाई हामी यो आन्दोलन सफल नहुन्जेलसम्मका लागि सबैलाई नो ट्याक्स मुभमेन्ट अगाडि बढाउनका लागि, कर नतिर्ने आन्दोलन अगाडि बढाउनका लागि आह्वान गर्छौँ उद्योगी व्यवसायी साथीहरू। अब यो आन्दोलन उद्योगी व्यवसायी साथीहरूको तर्फबाट हुनेछ। र मिडियाको अघि प्रसङ्ग आएको थियो। नेपालको सबभन्दा पहिलो मिडिया ल, सञ्चार कानुन, म कानुन मध्येको त्यति बेला एलएलएम नहुँदा बिएलमा मेजर मिडिया ल पनि लिएर पढेको विद्यार्थी हो। नेपालको पहिलो मिडिया कानुन राणाहरूले जारी गरेको सनद जो गोर्खापत्र प्रकाशनका सन्दर्भमा भएको थियो, त्यसमा छाप्न हुने कुराहरूको सूची उल्लेख थियो र छाप्न हुने कुराहरूमध्ये सबैभन्दा तल छाप्न नहुने कुरामा राणा प्रधानमन्त्रीहरूले के छाप्न नहुने भनेर लेखेका थिए। त्यो एउटै बुँदा थियो, त्यो थियो हाम्रा प्रशंसाका कुरा नछाप्नु। राणाले समेत आफ्नो प्रशंसाका कुरा नछाप्नु भन्थे, तिमी अहिलेका निरङ्कुशहरू हाम्रो प्रशंसा बाहेक नछाप्नु भनिरहेका छौ, तिम्रा मिडियासँग सम्बन्धित जारी गरेका यी आदेशहरू पनि आजैदेखि खारेज गरिन्छ। राष्ट्रवादी देशभक्त सञ्चारकर्मी साथीहरूले तिम्रा विरुद्ध लेख्न, बोल्न, छाप्न छोड्ने छैनन्, तपाईहरू ढुक्क हुनुभयो हुन्छ। र केही मिडियाका साथीहरू छन् जो युएसएआइडी इत्यादिबाट सञ्चालित छन्, यसतर्फ अघि नै प्रसङ्ग आइसकेको भएको हुनाले म त्यसतर्फ जान्न। अर्को महत्त्वपूर्ण कुरा, पृथ्वी पथ सम्झँदा नेपाली सेना सम्झनुपर्छ। वर्तमान संविधानको धारा 267 बमोजिम नेपाली सेनाले तत्कालै राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, यो अधिकार छ नेपाली सेनालाई। 267ले भनेको हाम्रो सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न नेपाली सेनाको स्थापना भएको हो। सरकारले कहिलेकाहीँ सेनाका सम्बन्धमा निर्णय लिन सक्छ सुरक्षा परिषदको सर्वसम्मत निर्णय अनुसार, तर नेपाली सेनाले सरकारको निर्णय त्यति बेला मात्रै मान्ने हो जबसम्म सरकार स्वाधीनताको रक्षा गरिरहेको हुन्छ। सरकारले स्वाधीनताको रक्षा नगरेको अवस्थामा एमसिसीमा नेपालको स्वाधीनता बेचेको छ, जसले इन्डियन सरकारको सम्मतिमा मात्रै नेपाल सरकारले आफ्नो विस्तृत परियोजना रिपोर्ट बुझाउनुपर्छ भनेको कुरालाई स्वीकार गर्यो, इनइक्वल फुटिङमा एमसिसी गर्यो। उसले चाहँदा जुनसुकै बेला पनि स्थगित गर्न सक्ने, हाम्रो कारणले कथा कुनै हिसाबले व्यवधान खडा भयो भने कर बुझाउनु पर्ने, ब्याज बुझाउनु पर्ने यो इनइक्वल फुटिङमा भएको सन्धि, यो सम्झौता स्वयंमा स्वाधीनताको अन्त्य थियो। यो स्वाधीनताको अन्त्य भएको कारणले नेपाली सेनाले स्वाधीनताको रक्षा गर्न तत्काल राजाको कदमलाई समर्थन, सहयोग र साथ दिनुपर्छ। यो संविधानले भनेको हो, मैले भनेको होइन। कानुन व्याख्या समितिले 2010 ले गरेको संविधानको व्याख्याको मर्म यही हो। म अदालतमा बहस गर्न तयार छु। यो विधिशास्त्रीय प्रश्न हो, यो कानुनी प्रश्न हो, यो वैचारिक मात्र होइन, सैद्धान्तिक र राजनीतिक मात्र होइन। अब म अन्त्यमा, अघि भन्दै हुनुहुन्थ्यो कि अब सबैतिर आन्दोलन छ, ओलीले पनि आन्दोलन गर्ने रे। ओलीको आन्दोलनको पहिलो नारा के हुनेछ? विदेशी दास बन्न पाउनै पर्छ। ओलीको नारा यही हो।
देश लुटेर खान पाउनै पर्छ। ओलीको आन्दोलन यही हो। सरकारले गर्न खोजेको आन्दोलनको मूल नारा यही हो कि नेपालका युवा बेच्न पाउनै पर्छ। राति 12 बजे पनि विदेशी खुफिया एजेन्सीलाई भेटेर तलब बुझ्न पाउनै पर्छ। ओलीले नारा लाउने यही हो अबको आन्दोलनमा। यस्तो पनि आन्दोलन हुन्छ। र अब नेपाली जनतालाई आन्दोलन सेलायो भनेर दुष्प्रचार गर्नेहरूका सम्बन्धमा आन्दोलन अहिलेसम्म घोषणा भएको छैन। संयुक्त जनआन्दोलन परिषदले आन्दोलनको कार्यक्रमिक रूपमा क्रमबद्धताका हिसाबले आन्दोलन सुरु गरेकै छैन। एयरपोर्टमा त राजाका स्वागतका लागि मान्छेहरू आएका हुन्। तिनकुनेमा त्यो अवधारणा सार्वजनिक समारोह मात्रै थियो, ब्यानरमा देख्नुभयो होला, त्यो आन्दोलन थिएन। तर सरकारमा बस्नेहरू यति आत्तिएका छन्, फिल्म हलबाट मान्छे फिल्म छुटेर बाहिर निस्किएको समूह देख्दा पनि आन्दोलन भयो भन्न थाल्छ। मान्छे देख्नै हुँदैन सडकमा, सडकमा मान्छे देख्ने बित्तिकै आन्दोलन भन्छ। जब आन्दोलनको घोषणा हुन्छ नि, जब आन्दोलनको घोषणा हुन्छ त्यसपछि जुन दिन राजाबाट अब यो दिन यो शुभ साइतमा दरबार प्रवेश गर्ने हो भन्ने सार्वजनिक हुन्छ कार्यक्रम, कम्तीमा 1 करोड मान्छे यो काठमाडौँमा उत्रिनेछन् देशैभरिबाट। सक्ने छैनौ तिमीले रोक्न। हामी जनआन्दोलन समितिको तर्फबाट अहिले पनि शान्तिपूर्ण रूपमा संवादमा वार्तामा आउन आह्वान गर्छौँ। गिरिजा प्रसाद कोइरालाज्यूले भन्नुभएको कुरा एउटा सम्झना आइरहेको छ। माघ 19 पछि राजा र दलहरू बीचमा संवाद हुन नदिने एउटा कालो पर्दा थियो। यदि संवाद हुन दिएको भए यो संविधानमा यसरी यो ढङ्गको कुनै पनि बुँदाहरू पर्ने थिएनन्। त्यति नै बेला संवाद हुन दिएको थियो राजा र दलहरू बीचमा भने शान्तिपूर्ण रूपमा एउटा निकास निस्कने थियो। नासो बुझाइएको थियो। दलहरूले ड्राफ्ट गरेको विज्ञप्ति राजाले पढेर पत्रकार सम्मेलनबाट बाहिरिनु भएको हो। त्यहाँ उल्लेख भएको नासो शब्दमा दलहरूले आपत्ति जनाएनन्। नासो भनेको फिर्ता गर्ने गरिकन हो। त्यति बेलै दलहरूको सहमति थियो नासो फिर्ता गर्ने कुरामा। यसैले अब अहिलेको स्थिति चाहिँ के छ भने केही देशी विदेशी तत्त्वहरूले अझै पनि वास्तवमा देशभक्त राष्ट्रवादी शक्ति, राजसंस्थावादी शक्ति र राजा बीचमा, दलहरू बीचमा संवाद हुन नदिएर दल र राजा राजसंस्थावादी शक्ति बीचको दूरी बढाएर यो दूरी बढाउने क्रममा अन्ततः देशैलाई अन्त्य गर्ने योजना बनाइरहेका छन्। यो केही दलहरूले बुझिसकेका छन् र नै संवैधानिक राज संस्था जरुरी रहेछ भनेर बोल्न थालेका छन्। जहाँ जहाँ यसरी दल र राजा बीचमा दूरी बढाएर अनि त्यसपछि एउटा तनावपूर्ण स्थिति बनाइयो, त्यहाँ राजाको मात्र अन्त्य भएन, देशै अन्त्य भएका उदाहरणहरू छन्। सिक्किम लगायत हामीसँग छन्। त्यस्तो बनाउन खोजिँदैछ। म विनम्रतापूर्वक शान्तिपूर्वक सबै दलहरूलाई सोच्नका लागि आह्वान गर्छु, आग्रह गर्छु। अब एउटा कुरा निश्चित छ, राज संस्थाको पुनर्बहाली नहुने हो भने ग्लोबबाट नेपालको नक्सा सदाका लागि अन्त्य हुनेछ र हामी यो हुन दिने छैनौँ। यसतर्फ विनम्रतापूर्वक म संवादमा सहमतिमा आउनका लागि आह्वान गर्छु। यदि त्यस्तो संवाद र सहमतिलाई इन्कार गरियो र राष्ट्रगान गाइरहेका, छातीमा हात राखेर आँखा चिम्लिएर राष्ट्रगान गाइरहेका नागरिकहरूमाथि गोली दागियो भने राष्ट्रगान गाइरहेको अवस्थामा व्यवधान खडा गर्नेलाई ठाउँको ठाउँ ढालिदियो भने धर्म हुनेछ। देशभक्ति त्यही हो। र हाम्रो राष्ट्रगान गाइरहेका नागरिकहरूलाई जसरी अस्ति हानियो गोली, त्यस्तो स्थिति रह्यो भने देशभक्तिपूर्ण प्रतिकारको, प्रतिरक्षाको सामना यो निरङ्कुश सत्ताले गर्न सक्ने छैन। हामी निरङ्कुश निरङ्कुश भनेर भनिरहेका किन छौँ? निरङ्कुश भनेको अङ्कुश नभएको, तिमीले एमसिसी गर्दा पनि रोक्नेवाला कोही नभएको। निरङ्कुश भनेको तिमीले महाकालीमा देश बेच्दा पनि रोक्नेवाला कोही नभएको। हामीलाई अङ्कुश चाहिएको छ। निरङ्कुशतावादीहरू यी दलहरू हुन्, हामी अङ्कुशतावादीहरू हौँ। हामी देश विरोधीहरूलाई अङ्कुश लगाउँछौँ।
प्रतिगामीहरू तिमीहरू हौ। आमा हस्पिटलमा बिरामी भएको अवस्थामा उताउतै आर्यघाट लानुपर्छ सिधै भन्ने तिमीहरू प्रतिगामी हौ। हामी त्यही बाटो फर्काएर आमालाई उपचार गरेर घर फर्काउनुपर्छ भन्नेहरू अग्रगामी हौँ। त्यसैले यो अग्रगमन र प्रतिगमन बीचको लडाइँ हो। यो निरङ्कुशतावादी दलहरू र अङ्कुशतावादी देशभक्तहरूको बीचको लडाइँ हो। पुरानो व्यवस्था, दलीय व्यवस्था एउटा धोद्रो रुख हो। धोद्रो रुख ढल्छ ढल्छ र यो व्यवस्था विरुद्धको चेतना महान आँधी हो। यो आँधी बढ्छ बढ्छ। धन्यवाद।
समाजकाे आवाज.com।